नमस्कार, म टेक नारायण भट्टराई। दर्शकवृन्द, प्रधानमन्त्री बालेन्द्र शाहले सुदन बाबु भनेर प्रशंसा गरेका र गृहमन्त्रीमा सुदन गुरुङलाई अघि सारेका हामी सबैलाई थाहा छ। उनै सुदन गुरुङ पछिल्लो समय बालेन मन्त्री परिषदमा सबैभन्दा बढी चमत्कारिक काम गरेका भनेर प्रशंसित पनि बने छोटो अवधिमा, र अहिले उनी निकै विवादमा पनि परेका छन् र विपक्षी आलोचकहरूले, प्रतिपक्षीहरूले सुदन गुरुङ गृहमन्त्रीको अहिले राजीनामा मागिरहेका छन् र रासोपा पङ्क्ति सरकार समर्थकहरू राजीनामाको जरुरत नभएको, विगतका मामलाहरूलाई अहिले राजकाजमा आइसकेपछि जोडेर हेर्न नहुने, सुदन गुरुङले के यो राजकाजमा आइसकेपछि गृहमन्त्री भइसकेपछि बदमासी गरेका हुन्, भ्रष्टाचार गरेका हुन् र अहिले उनको यो कुरा उठाउन मिल्छ विगतलाई जोडेर, यो प्रकार रासोपाले आफ्ना गृहमन्त्रीको बचाउ गरिरहेको छ। र गृहमन्त्री सुदन गुरुङले जसरी बालेन सरकारलाई प्रारम्भिक हाई हाईमा पुर्याएका थिए उनका गतिविधिबाट, खास गरी केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीलाई पक्राउ गरेको सन्दर्भले निकै सुदन गुरुङ हाई हाई भए र पछि बालेन सरकार र गृह मन्त्रालय खास गरी निकै सक्रिय बन्यो र छोटो अवधिमै अहिले गृह मन्त्रालय बालेन शाहको टाउको दुखाइ बन्ने पो हो कि भन्ने लयमा स्थिति आएको छ। नेपाली काङ्ग्रेसले कडा आपत्तिसहित गृहमन्त्रीको राजीनामाको माग गरेको छ र प्रतिपक्षी विद्यार्थी, युवा र पार्टी पङ्क्तिले सुदन गुरुङको राजीनामालाई अब अहम एजेन्डा बनाउने बुझिँदैछ र बालेन शाहको यो प्रारम्भमा दाँतमा ढुङ्गा लागेको जस्तो स्थिति बन्नेवाला छ। दर्शकवृन्द, पद गृह मन्त्रालय, पात्र सुदन गुरुङ, पात्र र पदसँग मतलब छैन, प्रवृत्तिसँग मतलब छ कि गृह मन्त्रालयमा गृहमन्त्री बनेर धेरै आए, रवि लामिछानेदेखि पछिल्लो समय रमेश लेखकसम्म, नारायण काजी श्रेष्ठ लगायत विगतका एउटा एउटा कामले हरेक गृहमन्त्रीले आफ्नो मानक छोडेको दावा गर्छन्, खोज्दै गयो भने एउटा एउटा प्रारम्भिक झाँकीहरू देखाउँछन्, देखाउनु पनि पर्ने हुन्छ हर सरकारका, र त्यसमा पनि गृह मन्त्रालय अहम मन्त्रालय भएका कारणले एउटा एउटा स्टन्टहरू आउँछ। तर त्यो कति दिगो रहन्छ भन्ने कुरा अहम छ। त्यो दिगो रहनका लागि त्यो पात्रत्व चाहिन्छ। व्यक्ति र पद स्थायी हुने हो, त्यहाँ आउने जाने हुन्छ। तर सुदन गुरुङ यो मामलामा बालेन सरकारमा सुरुदेखि नै निकै विवादमा रहेका पात्रमध्येमा पर्छन्। हामीले यही कार्यक्रममा पनि अरू मन्त्रीहरूको तुलनामा सुदन गुरुङको बारेमा जति पनि कैफियतहरू देखिए, जेनजी आन्दोलनमा उनको सक्रियता, उनको संलग्नता, विवादास्पद उनका अनेक खालका आयामहरूलाई हामीले पनि उतारेका थियौँ र बालेन मन्त्री परिषदमा सबैभन्दा बढी हामीले कसैका प्रति प्रश्न उठायौँ भने त्यो सुदन गुरुङ नै हुनुहुन्थ्यो। र अहिले आएर मन्त्री परिषदमा बालेन शाहको टाउको दुखाइको रूपमा सुदन गुरुङ नै पहिलो कडीका रूपमा अहिले आउँदै हुनुहुन्छ। दर्शकवृन्द, यस अगाडि नेपाली काङ्ग्रेस र एमालेको शक्तिशाली सरकार हुँदा आर्जु राणा समानुपातिक कोटाबाट, त्यो पनि विकट अथवा उपेक्षित, सीमान्तकृत, पाखा पारिएको क्षेत्रका लागि छुट्याइएको कोटा चोरेर घुसेर अनि परराष्ट्र मन्त्री बन्नुभएको थियो आर्जु राणा। र उहाँका व्यावसायिक साझेदारीका अनगिन्ती किस्साहरू हेडलाइनहरू बनेका थिए र हामीले यही कार्यक्रममा भनेका थियौँ कि आर्जु राणालाई राजनीति गर्ने हक छ, तर त्यो आय स्रोत र उहाँका जति पनि सम्पत्तिको विवरण छ त्यसको पुष्ट्याइ हुनु पर्यो र एउटा लोकहितका लागि कोही राजनीतिमा आएको हो भने उसको व्यवहारबाट पनि हामीले ठम्म्याउन सक्छौँ कि उसले धनमाथि धन थोपरेको छ या भएको पुँजीलाई लोकहितमा प्रयोग गरेको छ। अहिले फेरि सुदन गुरुङ र बालेन मन्त्री परिषदमा सुनै सुनले सम्पन्न मन्त्रीहरूको जो लिस्ट आयो, एउटा बहस नयाँ सिराबाट सुरु भयो कि पहिले पहिले नेताहरूले आफ्नो भएको सम्पत्ति मध्येबाट कमसे कम लोकलाजका लागि देखाउँथे, धनी भए पनि गरिब हुने नाटक गर्थे, कम सम्पत्ति विवरण बुझाउँथे। अहिलेकाले जे हो त्यो बुझाउँदाखेरि अलिकति धेरै देखिएको। यथार्थमा नेताहरू राजनीति गर्नेहरूले ब्याकअपमा त्यो पुँजीको जोहो गरेर धेरै हदसम्म राजनीतिमा दुई नम्बरी आम्दानीबाटै राजनीति हुने भएको कारणले यो अलि स्वाभाविक हो। पहिला लुकाउँथे, अहिले जे हो त्यो देखाए भन्ने एउटा बहस उठ्यो र अहिले पछि त्यसका कनेक्सनहरू जोड्दै जोड्दै जाँदा गृहमन्त्रीले जसलाई पक्राउ गरेर कारवाही गर्नका लागि अहिले प्रक्रिया अगाडि बढिरहेको छ, खास गरी दीपक भट्ट जो सुदन गुरुङका व्यावसायिक साझेदार भनेर अहिले उनी अहिले पक्राउपछि अनुसन्धानमा छ र उनैसँग सुदन गुरुङको अहिले कनेक्सन जोडिएको छ। सुदन गुरुङले दीपक भट्टलाई यदि बचाउन चाहन्थे र साझेदार अन्य घरानाहरू, बिजनेस घरानाहरूलाई जोगाउन यदि चाहन्थे भने किन यो कारवाहीको प्रक्रिया अगाडि बढाउँथे भन्ने अर्को एउटा कोणबाट पनि सत्ताधारी पक्षले अहिले आफ्नो दाबी पेश गरेको छ। तर कनेक्सनहरूले अहिले सुदन गुरुङका प्रति धेरै प्रश्नहरू उठेको छ र बालेन शाह र रवि लामिछानेलाई अहिले जनताले खास गरी यी दुई अनुहार हेरेर र रासोपा नयाँ पार्टीलाई, उसको चुनाव चिन्ह घन्टीलाई हेरेर मत दिएका जनताले खास गरी यो समस्या धेरै आशा साँचेको सरकारको प्रारम्भिक जे स्थिति बनेको छ यसका प्रति रवि लामिछाने र बालेन शाहले यथोचित निर्णय लिउन्, प्रतिपक्षी विरोधी आलोचकको पनि चित्त बुझाउन् र आम जनलाई पनि भरोसा दिलाउन् कि हामी बीचमा कैफियत पैदा भएछ भने पनि हामी राजकाजका मामलामा कैफियत स्वीकार्य गर्ने छैनौँ र हामीले जसरी हो जनहितमा जो अहिले सरकारका प्रति जनहितका कामहरू अलिअलि सुरु भएको छ त्यो रुझानलाई हामीले तलमाथि पर्न दिने छैनौँ, डगमगाउन दिने छैनौँ भन्ने भरोसा दिलाउनु पर्ने अहिले स्थिति छ। रवि लामिछाने र बालेन शाहले दुईजना मिलेरै रासोपा पार्टी नेतृत्वले, किनकि सुदन गुरुङलाई पहिचान गरेर उनको विगत हेरेर अथवा अरू कुनै रासोपाका सांसदहरू अथवा अहिले बालेन क्याबिनेटमा रहेका मन्त्रीहरूलाई अनुहार हेरेर यो पाला जनताले मत दिएका थिएनन्। यो पाला कसैको अनुहार हेरेका थिए र ब्रान्ड हेरेका थिए भने त्यो अनुहार थियो बालेन शाह र रवि लामिछाने र ब्रान्ड थियो रासोपा नयाँ र घन्टी। यही नयाँ घन्टी रासोपा बालेन र रविले अहिले जो अन्यल अलिकति आशंका र यो सरकार एउटा चुस्त र एउटा आशा जगाउने हिसाबले जो अगाडि बढेको थियो यसमा अलिकति दाँतमा ढुङ्गा लागेको स्थिति, अलिकति ठेस लागेको स्थिति जो बनेको छ यसलाई रासोपा नेतृत्वले गम्भीरतापूर्वक खास गरी रवि र बालेनले सहमतिमा अथवा एउटा राम्रो यसलाई निकास दिनुपर्ने स्थिति छ। र आज रासोपाको बैठक बसेको थियो र त्यो बैठकमा सुदन गुरुङको राजीनामाबारे गृहमन्त्रीको यो पछिल्लो जो विवादमा गृहमन्त्री तानिएका छन् यो विषय प्रवेश समेत भएन र रासोपा बैठक सकिएको जानकारी आएको छ, समाचार आएको छ। र बालेन शाहले वर्तमान मन्त्री परिषदका सदस्यहरूमध्ये सबैभन्दा भरोसा गरेको र अहम मन्त्रालय जिम्मा लगाएको, आफू ब्याकअपमा रहेर सुदन गुरुङलाई प्रारम्भिक वाहवाहीको एउटा स्थितिसम्म पुर्याएको, यी यावत कारणले यो निर्णयमा बालेन शाहको भार, दायित्व भार तुलनात्मक बढी पर्छ। रवि लामिछानेका तर्फबाट गृह मन्त्रालयमा डिपी अर्यालको जोडबल थियो, डिपी अर्याल गृहमन्त्री बन्ने आकाङ्क्षी थिए, तर बालेन शाहले सुदन गुरुङलाई अघि सारे र रवि लामिछाने समेत त्यसमा सहमत भएर स्थिति अगाडि बढेको थियो। त्यसैले पनि बालेन शाहका लागि अहिले यो दायित्वभार तुलनात्मक रूपमा रवि लामिछानेको भन्दा बढी देखिन्छ। अर्कातर्फ यो निराशाको मात्रै विषय छैन। बालेन शाहले पछिल्लो समय अलिक गहनतम, मिहिन ढङ्गका र गुह्य देशको स्थिति राजकाजका लागि चाहिने इन्फर्मेसन कलेक्सन, सूचना सङ्कलन, विद्वत वर्गहरूसँगको छलफल परामर्श अहिले बढाइरहेका छन्। जस्तो कि आजै बालेन शाहले उपकुलपतिहरू, शिक्षाविदहरूसँग परामर्श गरेका छन् र राजकाजमा हाम्रो शिक्षा क्षेत्र कसरी प्रभावकारी बनाउन सकिन्छ राय परामर्श लिइरहेका छन्। बालेन शाहको गति हेर्दा अलिकति गहनतम र अलि लामो दृष्टिकोण राखेर अघि बढेको प्रतीत हुन्छ, तर उनैका अहम मन्त्री सुदन गुरुङको हाटुट शैली, कतिपय अवस्थामा अलि उत्तेजनात्मक प्रस्तुति र आवेगपूर्ण गतिविधिहरू जो आलोचनामा रहँदै आएका थिए। एकातिर बालेनको स्वभाव, अर्कातिर सुदनको स्वभाव एकार्कामा मिलिरहेको स्थिति थिएन। तैपनि गृह मन्त्रालयको आफ्नो स्वभावका हिसाबले र सुदन गुरुङको आफ्नो व्यक्तित्वका हिसाबले अहिले एकातिर बालेन शाहले अलिक गहनतम राजकाजको पाटो सम्हाल्ने, सुदन गुरुङले अलि नायक शैलीमा जनतालाई एउटा केही हुँदैछ भन्ने छाप छोड्ने यो प्रकार अरू मन्त्रीहरूको त्यति गणना थिएन, थियो त प्रधानमन्त्री बालेन शाह या सुदन गुरुङ। सुदन गुरुङको जो रफ्तार थियो त्यसमा एकाएक ब्रेक लागेको छ। आफै सिसाको महलमा बसेर अरूलाई ढुङ्गा हान्दा फर्किएको ढुङ्गाले आफ्नो सिसाको महल पनि तहस नहस पार्छ। त्यसैले सिसाको महलमा आफै बसेर बाहिर ढुङ्गा हान्नु बुद्धिमानी हुँदैन भनेर यो कहावत छँदैछ। अहिले त्यो सुदन गुरुङको हकमा ठ्याक्कै लागू हुने स्थिति देखिँदैछ। र दर्शकवृन्द, नेपालको राजनीतिमा कोही पदमा पुगेर भ्रष्टाचार गर्ने, कोही पहिले नै कुस्त कमाएर राजनीतिमा जाने र थप थाप गर्ने। अहिलेको नयाँ ट्रेन्डमा चाहिँ पहिले नै मन्त्रीहरूको जो सम्पत्ति सार्वजनिक भएको छ त्यसले देखाउँछ कि सम्पन्न मन्त्रीहरू अहिले राजकाजमा पुगेका र धेरैलाई लागेको थियो कि यिनीहरू सबै सुनैसुन भएका मन्त्रीहरू छन्, सम्पन्न मन्त्रीहरू छन्, भ्रष्टाचार गर्नु पर्दैन। र पुराना नेताहरू अथवा दलको जो लामो अवधि हुन्थ्यो, पर्याप्त डामिएका नेताहरू हुन्थे, त्यस्तो स्थिति छैन। सबै नयाँ छन्, फ्रेस छन्, युवा छन्, यिनीहरूबाट त्यति धेरै गल्ती कमजोरी हुँदैन भन्ने जो अपेक्षा थियो। तर सुदन गुरुङको यद्यपि यो प्रमाणित हुन, यसको पुष्ट्याइ हुन बाँकी नै छ, तर पनि सुदन गुरुङको जो प्रष्टीकरण छ त्यसले पनि खास दम राख्दैन र अहिलेका मन्त्रीहरूका प्रति अलि बढी जो आशा थियो त्यसमा अहिले केही धक्का लागेको स्थिति छ। दर्शकवृन्द, नेताहरूको सन्दर्भमा कतिपय यस्ता नेताहरू जो राजकाजको उच्च ओहदामा पुगेर आफूले आम्दानी गरेको रकमलाई गोप्यदान, शतदान गरेका दृष्टान्तहरू पनि छन्। गोप्यदान, शतदान भनिँदैन, न्युजका हेडलाइन बनिँदैन र प्रचार त्यसको अपेक्षा गर्दैन कि त्यसको एउटा निष्काम भावले यस्ता नेताहरू पनि छन्। हालसालै एउटा समाचार आएको थियो, प्रधानमन्त्री ओहदामा भएका हिसाबले सूचनाहरू चुइन्छन्, जस्तो कि भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले यो जति पनि अवधिमा उनी प्रधानमन्त्री रहे र उनले जति पनि आफ्ना हकमा प्राप्त जो रकम थियो त्यो रकमको सङ्कलित रकम कुनै पुण्य कामका लागि, लोकहितका लागि उनले गोप्य दान दिए, तैपनि सूचना चुइयो भन्ने प्रकारका न्युजहरू भारतीय सञ्चार माध्यमहरूमा आएका थिए। मतलब नेताहरूसँग सम्पत्ति हुनु, आर्जन गर्नु, धनी हुनु, सुनैसुन हुनु, हिरै हिरा हुनु, बैङ्क ब्यालेन्स हुनु, सेयर हुनु, त्यसमा समस्या होइन, तर त्यो रकमको भोग चलन केमा भएको छ त्यो चाहिँ जब समाजसेवा भनेर, लोकहित भनेर राजनीतिमा गइन्छ भने उसले आफ्नो त्यो सम्पत्तिको भार पनि घटाउँदै जानुपर्छ र जनताको जे स्तर छ त्यो स्तरमा बाँच्ने बानी बसाल्नुपर्छ। मिनिमालिजम भन्छ नि, न्यूनतमवादमा अलि सादगी, सरल, जनताले पत्याउने, हाम्रै बिरादरीको हो भन्ने तहमा उत्रिएर नेताले यदि राजनीति गर्छ भने त्यो लामो जान्छ, लामो टिक्छ।
गृह मन्त्रालयमा गृहमन्त्री बनेर कति आए, अघि पनि भनियो कि धेरैले एउटा न एउटा छाप छोडिरहेका छन्। नारायण काजीको लाई गएर सोध्यो भने पनि मैले मेरो गृह मन्त्रालय हाँक्दाखेरि यो यो काम गरेँ, यो यो मेरो मानक छ भनेर भन्न सक्ने स्थिति सबैको हुन्छ। अहिले सुदन गुरुङले मानक स्थापित गरेका थिए कि ठुला माछा पक्राउ गर्ने जो ड्रिम प्रोजेक्ट जस्तो थियो नेपालको राष्ट्रिय प्रोजेक्ट, त्यसमा सुदन गुरुङको एउटा रेकर्ड बसेको छ। केपी शर्मा ओलीदेखि गृहमन्त्री रमेश लेखक हुँदै छुनै नसकेका बिग जाइन्ट व्यावसायिक घरानाहरूलाई समेत उनले हात हालेका थिए। भलै पृष्ठभूमिमा बालेन शाहको त्यसमा ब्याकअप रहने कुरा नै भइहाल्यो। त्यसैले अहिले लामो अवधि विश्वास जो जनताको छ त्यो टिकाइरहनेमा हालसम्म बालेन शाह र अरू मन्त्रीहरूको हामी त्यति जान्दैनौँ, नयाँ मन्त्रीहरू हुनुहुन्छ, बालेन शाहको सम्म अहिलेसम्म त्यस्तो दाग लाग्ने स्थिति देखिँदैन। बडा लयमा अनि अलिकति ढङ्गले र आम रूपमा नै बालेन शाहको सराहना चलिरहेको छ। तर सुदन गुरुङको जो स्पिड अथवा रवैया विगतले धेरैलाई शङ्का लगाइरहेको थियो। फेरि पनि भनौँ, हामीले पनि यो कार्यक्रममा यदि कोही मन्त्री वर्तमान बालेन मन्त्रीमण्डलको हामीले चियो चर्चा गरेका थियौँ, चिन्हित गरेका थियौँ भने सुदन गुरुङको मामलामा प्रश्नहरू छन् भनेका थियौँ। पुराना हाम्रा कार्यक्रमले त्यो देखाउँछ। त्यसैले बालेन शाहलाई फेरि पनि भनौँ कि अरू कोही मन्त्रीलाई भन्दा अलि बढी महत्त्व दिएको र प्रशंसा गरेर स्ट्याटस समेत लेखेको सुदन बाबु भनेर त्यस अर्थमा पनि यो भार बालेन शाहका प्रति सुदन गुरुङको मामलामा जवाफदेहिता बन्न आएको छ। बाँकी गन्थन चर्चा थपौँला, अहिले जाउँ विश्राममा। पुनः स्वागत छ दर्शकवृन्द। नेपाल प्रेसमा एउटा समाचार प्रकाशित भएको छ र यो समाचारसँग मेरो पाल्पाको पत्रकारिताको एउटा विगत समेत जोडिएको छ। त्यसैले यो मैले आज तयारीपूर्वक यो कार्यक्रममा आएको थिइनँ। यो हेडलाइन हेरिसकेपछि यसको मलाई आज अलिकति सेयरिङ गर्न मन लाग्यो। प्रहरी प्रहरीकै बीचमा आर्थिक विवाद चर्किएको छ। यस क्रममा मध्य प्रदेश प्रहरी प्रमुख डीआईजी गोविन्द थपलियाको नाममा गरिएको आर्थिक कारोबारसँग सम्बन्धित अडियो संवाद प्रहरी स्रोतले नेपाल प्रेसलाई उपलब्ध गराएको छ। मतलब गोविन्द थपलिया पाल्पामा डीएसपी रहेका बखत एउटा पाल्पामा किशोर नेउपाने नामका 17 वर्षीय किशोर युवाको अपहरणको घटना निकै सनसनीपूर्ण बनेको थियो र यिनै गोविन्द थपलियाले अनुसन्धानमा चलिरहेको र केही फिरौती मागिरहेका व्यक्तिहरूको कनेक्सन समेत जोडिसकेको र परिवारले किटानी जाहेरी दिएको पात्रलाई बचाउने गरी र बच्चा भारततिर घुम्न गएको छ, ऊ दसैँपछि फर्किएर आउँछ भनेर दसैँको मुखमा अहम घडीमा गोविन्द थपलियाले पत्रकार सम्मेलन गरेर किशोर नेउपाने अपहरित बालकको विषयमा जो जानकारी दिएका थिए, पछि ती किशोर फर्किएर आएनन्। 15 वर्ष हुन लागिसक्यो ती किशोरको अहिलेसम्म न लास न सासको स्थिति छ। अस्ति भर्खर पनि किशोर नेउपानेका बुवा रामप्रसाद नेउपाने काठमाडौँ आएर नयाँ बालेन सरकारका अलि जुझारू गृहमन्त्री सुदन गुरुङसँग याचना गरेका थिए, यो नयाँ सरकार आएको छ, रासोपा सरकार आएको छ, यसअघिका सरकारबाट हामीले न्याय पाएनौँ, गृह प्रशासनबाट हामीले न्याय पाएनौँ, पाल्पामा पटक पटक प्रहरी प्रमुखहरू फेरिएर गए, सबले बाचा दिए, तर कसैले पनि किशोर नेउपानेको लास वा सासको ठेगाना प्रष्टता परिवारलाई दिन सकेन। न परिवारले आशा मार्ने स्थिति पनि छैन र छोरो फर्किएर आएको पनि छैन, केही कुनै पनि सूचना विहीनताको स्थिति छ। गोविन्द थपलिया भ्रष्टाचारमा मुछिएको अडियो रेकर्ड प्रहरीबाटै मिडियालाई प्राप्त भएको सन्दर्भमा भर्खरै प्राप्त यो समाचारले आज मलाई ब्ल्याङ्कली भन्नु मन लाग्यो, किनभने त्यो विषयमा बहुत रिपोर्टिङ गरेको कारणले र आजसम्म पनि त्यो case unsolved high ranking case रूपमा पाल्पा जिल्लामा त्यो दाखिल छ। त्यो बेला म नागरिक दैनिकमा पाल्पाबाट पटक पटक यो विषयमा रिपोर्टिङ गरेको र पछि न्यूज 24 टेलिभिजनकै यही पावर न्युजमा पनि यो कार्यक्रम प्रसारण भएको थियो। अपहरणकारीले फिरौती मागेका परिवार सदस्यहरूसँगको संवादका अडियोहरू, सारा चिजहरू र किटानी जाहेरी र पक्राउ समेतका सिलसिलाहरू जो चलेका थिए ती सबलाई इन्कार गर्दै यिनै गोविन्द थपलियाले छोरो भारततिर घुम्न गएको छ, आउँछ, ढुक्क दसैँ मनाउनुहोस्, पत्रकार सम्मेलन गरेर हामी समेतको उपस्थितिमा भनेका थिए। कुन कन्फिडेन्समा उनले भनेका थिए र आजसम्म त्यो बच्चा किन उपस्थित हुन सकेको छैन, यो सवाल छ। र गोविन्द थपलियाका प्रति किशोर नेउपानेको परिवार, उनका बुवा र आमाको गम्भीर आपत्ति गुनासो त्यो बेलै प्रस्तुत भएको थियो। तर पनि ओहदामा रहेका र उनकै मर्जी आदेश चल्ने भएका कारणले उपाय लागेन र केस एक हिसाबले डिसमिस गर्ने र किशोर नेउपाने अपहरण पाल्पाको सबैभन्दा यो हाइलाइट केस थियो र जुन अहिलेसम्म पनि अनसोल्भ केसका रूपमा रहेको छ। अस्ति सुदन गुरुङसँग उहाँका मातापिता आएर याचना गर्नुभएको थियो। अब सुदन गुरुङकै यो स्थिति छ। त्यसैले नेपाल यो देशमा भाषणमा अथवा सरकारका प्रारम्भिक रुझानमा हामी निकै हौसिहाल्छौँ, अब त केही नयाँ भइहाल्छ कि भनेर निकै आशा साँच्छौँ। तर भन्छ नि, मन परेको केटो के जाति पर्यो भने जस्तो स्थिति हामीले बारम्बार खेप्दै आइरहेका छौँ। भलै फेरि पनि भनौँ, रवि लामिछाने र बालेन शाहका लागि प्राप्त जनादेश, प्राप्त मत हो यो। झन्डै दुई तिहाईको शक्तिशाली सरकार छ। बालेन र रविले नै चिजलाई ठिकठाक पारेर लैजानेछन् र रासोपाको यो वर्तमान सरकार जो छ यसले स्थितिबाट डगमगाउने छैन। प्रतिपक्षी अथवा आलोचक विरोधीहरूलाई जो अहिले मसला मिल्दै गएको छ त्यसलाई बेलैमा ढक्कन लगाउने र यो सरकारलाई सफल पार्नेतिर अलिकति विवेक सहकार्य बढोस्, आपसी समझदारी बढोस्। रासोपा पार्टीभित्रै पनि पार्टीका बैठकहरूमा बालेन शाहको उपस्थिति नहुँदाका अनेक खालका आशंकाहरू उब्जिएका छन्। सघन सहकार्य र यस्ता अहम विषयहरूमा सरसल्लाह मार्फत जनताको आशा र चुनावको जो परिणाम छ त्यसको सत्प्रयोग गर्ने हिसाबले रवि र खास गरी बालेन शाहले विवेक पुर्याउन्, रासोपा नेतृत्वले विवेक पुर्याओस्। हामीले बारम्बार भन्दै आएको विषय यही नै छ कि चुनावी जो मत नतिजा छ, जनताको जो अपेक्षा छ त्यसमा खरो उत्रिनुहोस्। र हामी मिडियाहरू पछिल्लो समय जेनजी आन्दोलन र यो सरकार गठनसम्मको स्थितिमा पर्खर हेर, कुलिङ पिरियडमा धेरै बकबक नगर्ने, हेर्ने मुडमा छौँ र आजसम्म हामीले त्यो मुड साधी पनि रहेका छौँ। अहिले सुदन गुरुङको आइसकेपछि अलिकति यो विषय बोल्नु परेको, नत्र भने अहिलेको बालेन सरकारलाई सकेसम्म पर्खिने, हेर्ने र यो सफल होस् भन्ने नै हाम्रो इच्छा, सदिच्छा छ। र यति भन्दै आजका लागि पावर न्युजबाट बिदा हुन्छु। नमस्कार।